राति परिसक्यो, तरकारी भिडियो बनाइरहेको थिएँ। Hi everyone, welcome or welcome back to my YouTube channel. अनि हजुरहरूले फर the first time मलाई हेरिरहनु भएको छ भने हाई, म चाहिँ स्मारिका। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। आज पनि म र बहिनी चाहिँ सपिङ गर्नुको लागि चाहिँ जान लागेका छौँ। बहिनी चाहिँ उता रेडी हुँदै नै छ। अनि हाम्रो बहिनी चाहिँ भोलि गाउँ जाँदैछ है, त्यसैको लागि अब घरको सरसामानहरू किन्नुलाई चाहिँ हामी निस्किन लागेको। आज मेरो पनि डे अफ, अफ डे छ, त्यसले गर्दाखेरि चाहिँ यसो बहिनीलाई सपिङहरू गर्न चाहिँ हेल्प गर्नु पर्ला भनेर हो। अनि हेर्नु न साथी है, मलाई पनि गाउँ कस्तो जान मन थियो। अनि जति पनि हाम्रो अम्बुले राईहरू हुनुहुन्छ उहाँहरूलाई थाहै छ, हाम्रो अम्बुले राईहरूको महान चाड ढङ्कुम चाहिँ पर्सि 24 गते छ, साउनको 24 गते। अनि त्यसैको लागि म र बहिनी चाहिँ जानुलाई एकदम रेडी भइसकेका थियौँ, तर के भन्ने, मेरो चाहिँ काममा छुट्टी नदिने भयो। त्यही भएर म चाहिँ हल्का स्याड छु रे क्या, त्यही भएर म चाहिँ जान पाइनँ। अनि हाम्रो बहिनीको चाहिँ छुट्टी मिल्यो, त्यही भएर बहिनी चाहिँ अब गाउँ जान्छ। अनि बहिनीलाई सपिङको लागि लैजान लागेको। अनि हेर्नु साथीहरू, कपाल सपाल पनि मिलाइयो होइन, कस्तो देखेको छ भनिदिनु ल। अनि मैले अस्ति नैको भिडियोमा देखाएको थिएँ कि म चाहिँ कपाल बनाउने भनेर। अनि कपाल बनाएको चाहिँ मैले भिडियो खिचिनँ। अन्त हेर्नु न, जिन्दगीमा मैले जे जे कुरा मन पराउँदिनँ, जे जे चाहेको हुँदिनँ, त्यही चाहिँ हुन्छ क्या मेरो जिन्दगीमा, त्यही चाहिँ सधैँ के सधैँ। मलाई यो कलर मनै पर्दैन थियो। मेरो हजुरलाई थाहै छ अलरेडी, मेरो चाहिँ रेड कलर थियो नि त। अनि कपाल बनाउनुभन्दा अगाडि बिहान पनि रातो मजाले रेड कलर लगाएर गएको कि लास्टमा चाहिँ ड्यामेज भएर यस्तो निस्क्यो कि साथी, हेर्नु न, रिसै उठेको मलाई त। मलाई फेरि यो कलर चाहिँ एकदम मनै पर्दैन थियो कि, मनै पर्दैन थियो होइन। लास्टमा चाहिँ यही कलर निस्क्यो। अब एक महिनासम्म त मैले केही पनि गर्न मिलेन। अब एक महिना पुरा भएपछि चाहिँ फेरि म अर्को कलर हालिदिन्छु। फेरि भुक्न थाल्यो। मेरो भिडियो चाहिँ कन्टिन्यू आइराखेको छैन, किनभने मैले चाहिँ रिसेन्टली जब जोइन गरेको छु, त्यसले गर्दाखेरि एकदमै बिजी छु। अनि इक्जाम चाहिँ सकिसक्यो, इक्जाम सकेको पनि एक महिना हुन लागिसक्यो है। इक्जाम सके बित्तिकै लगत्तै नै मैले चाहिँ जब जोइन गरेँ, त्यसले गर्दाखेरि पनि भिडियोहरू बनाउन भ्याइराखेको छैन। तर म सकेसम्म र भ्याएसम्म चाहिँ म भिडियोहरू खिच्नेछु, अपलोड पनि गर्नेछु। तर ढिलो चाँडो भन्ने कुरा चाहिँ भइ नै राख्नेछ, त्यसमा चाहिँ हजुरहरू माइन्ड नगरिदिनु होला, माया नमारिदिनु होला भन्न चाहन्छु है त। अनि हेर्नुहोस् न मकै, हेर्नु साथी ल, मकै कत्रो ठुल्ठुलो छ क्या यो मकै। म छक्क परेको देखेर है, के गर्ने होला। म चाहिँ यहाँ बहिनीलाई कुर्दै नै छु, बहिनी चाहिँ निस्केकै छैन, हातमा मेहेन्दी लगाउँदै रहेछ, त्यसले गर्दाखेरि अलिक ढिलो हुने भयो। म चाहिँ स्टिल बहिनीलाई कुरिराखेको छु, बहिनी चाहिँ अहिलेसम्म पनि रेडी भइसकेको छैन। अब बहिनी रेडी भएपछि बल्ल निस्किने हो। अनि फेरि म आज पनि मेरो छिमेकीको फुल देखाइदिन्छु ल। ल हेर्नुहोस्, वाउ, सो ब्युटिफुल। अनि हामी चाहिँ गाउँमा चाहिँ यसलाई चाहिँ प्याज फुल भन्छौँ होइन, यहाँ मजाले फुलिरहेछ। अनि अर्को फुलहरू यहाँ व्हाइट कलर छ। त्यसपछि यहाँनिर मकै हेर्नु साथी, मकै। हिँडेको साथी, हिँडेको भयो।
हुन्छ।
ल ओके, जाऊँ। के भन्नुभएको रे? हामी चाहिँ यहाँ चोकसम्म मात्रै आएको थियौँ बाइकमा चाहिँ, किनभने हामी बसेकोबाट हजुरलाई थाहै छ 10-15 मिनट लाग्छ चोक आइपुग्न चाहिँ। त्यही भएर हामी चाहिँ चोकसम्म मात्रै बाइकमा आएको। अब यहाँबाट चाहिँ हामी गाडीमा चढेर जाने हो। समाउ यो छाता। तर यहाँ गाडी चढ्नुभन्दा अगाडि चाहिँ मेरो बहिनीको कपाल काट्नुपर्ने छ, त्यही भएर हामी पार्लरमा निस्किन्छौँ।
अनि बल्ल जान्छौँ है। यहाँ चाहिँ हामी बहिनीको कपाल काट्ने भनेर आएका थियौँ, तर अहिले दिदी पुरै बिजी हुनुहुँदो रहेछ। अब पहिला हामी सपिङ गरेर सकेर भरे 4 बजेतिर मात्रै आउनु भन्नुभयो, त्यही भएर हामी चाहिँ भरे आउँछौँ। अब चाहिँ हामी सपिङ गर्न जाऊँ है त। हाई हाई हाई, दिउँसोतिर डेन्जर गर्मी रहेछ भाइ बाहिरतिर त। साथी, अब सपिङ भने बित्तिकै पैसा त चाहिने नै भयो होइन, त्यही भएर म चाहिँ एटिएममा आएको छु। अनलाइन पेमेन्ट मात्रै कति गरिदिनु है, त्यही माथि मेरो ब्याट्री सकिन लागेको छ। आम्मामा, बाहिरको घाम ल देख्न सक्नुहुन्छ, टन्टलापुर घाम। आऊ फुलहरू। गर्मीले के सपिङ गर्नु होला जिन्दगीमा। पहिला पहिला चाहिँ ढङ्कुम बजार आए बित्तिकै नस्पाती खाइन्थ्यो, आज अब चाहिँ काठमाडौँमा किनेर खानुपर्ने भयो। हामी चाहिँ यहाँनिर चुरा पसलमा चुरा किन्न आउँदैछौँ। हजुरहरूले मेरो अगाडिको भिडियो हेर्नु भएको थियो भने अस्ति नै पनि चुरा किन्न आएको थिएँ नि त यहाँ। यसमा बाहेक अर्कोमा छैन है ब्ल्याकमा?
अरू त्यस्तो भेलभेटमा आउँछ स्टिलको, अनि एउटा स्टोनवाला आउँछ। पार्टी वेयरलाई हो कि यतिको नर्मल हो? यस्तोमा त।
अस्ति नै म आएको थिएँ कि, अनि फेरि आज बहिनीलाई नि लिएर आएको नि। कति राम्रो देखेको हो। हस् ल, गयौँ ल दिदी। हुन्छ हुन्छ। यतैबाट जाउँ, यतै।
500सम्म
गरिदिन्छु, लियो भने लिनुहोस्।
गर्मीको बेला। जोख्ने छ? राख्नु त।
कति लानु?
खै अब कति लाने होला है? हामी दुईजना मात्रै खाने हो।
आधी केजी लानु।
अँ, आधी केजी राखिदिनु पर्ला नि। यतिले आधी केजी पुग्यो? कति राम्रो के। आमामामामामा। गर्मी गर्मी गर्मी, के साह्रो घाम लागेको हौ। हाम्रो चाहिँ यहाँनिर सपिङ पनि सकेकै छैन। हामी चाहिँ यहाँ जुस खान आएको, अनि बल्ल अनि फेरि अरू सपिङहरू गर्नुपर्ने छ।
सबै महँगो दोकान आयो
अनि भिडियो त छ ढुक्क बन्द पारेँ। उफ साथी, घामले चाहिँ झन्डै मार्यो हामीलाई है। अनि त्यसपछि हामी सपिङहरू गरिसकेर चाहिँ घर आएर अब चाहिँ बल्ल माथि चोकमा जाँदैछौँ बहिनीको कपाल काट्नुलाई। अनि बहिनीको मेहेन्दी लगाइदिएको मैले, यस्तो हातभरि भएको छ है रातो कलर। खै यता हेर न। ल बहिनीको मेहेन्दी अहिले घाममा चाहिँ अझ टल्केको होला।
कपालमा भन्दा पुरा यो मासु मासुमा लागेछ।
तर कस्तो राम्रोसँग लागेछ हौ। अन्त भोलि चाहिँ ठिक्क देखिन्छ खै। सुकिसकेपछि चाहिँ राम्रो देखिन्छ होला भन्ने आशा छ। अनि हामी चाहिँ चोक गएको, बहिनीको चाहिँ यहाँनिर कपाल काट्ने रे, अनि बिहानै काट्न खोजेको भएन। अनि हामीलाई पनि एकदमै घामले झन्डै मार्यो है, त्यही भएर हामी पनि घर आयौँ। आएर यहाँ मेहेन्दी सेन्डी लगायो। अनि मैले चाहिँ यसरी मेरो नेल पनि बनाएँ, त त्यस्तो राम्रो चाहिँ भएन, हतार हतार बनाएको नेल हो। अनि बेलुका चाहिँ बहिनीको पनि नेल बनाउनु पर्नेछ। अब हामी फेरि चोकमा गएको, बहिनीको कपाल काट्ने अनि मोमो पनि खाने अनि तरकारीहरू लिएर घर आउने।
भिडियो बनाइरहेको थिएँ यार, अनुहार सानो। अहिले चाहिँ हेर्नु न, अनि हामी बसेकोतिर यस्तो राम्रो वेदर भएको छ कि। ल ल जाउँ। हामी चाहिँ फेरि त्यही उकालो बाटो सधैँ झै। कस्तो हल्ला खल्ला आएको हौ, डिस्टर्ब भयो। आज चाहिँ बुझ्दैछु। ओफ, दिनभरि त बेसरी घाम लाग्ने रहेछ के है। हामी सपिङको लागि निस्केको, घामले झन्डै मार्यो। अहिले चाहिँ शीतल भइसक्यो, 5 बजिसक्यो, त्यही भएर भर्खर चोक निस्केको। अनि मैले अगाडि नै भनिसकेको छु कि हाम्रो बहिनी चाहिँ भोलि गाउँ जाँदैछ, अनि हामी चाहिँ पछि दसैँमा मात्रै भेट हुन्छ हाम्रो चाहिँ।
आज हाम्रो लास्ट डे।
अब काठमाडौँको लागि अब एकैचोटि दसैँमा मात्रै भेट हुन्छ। ऐना चाहिँ सफा गर्नुपर्ने बेला भएको रहेछ। हामी चाहिँ यहाँ चोक आइसकेका छौँ। अब सुरुमा चाहिँ खाजा खानुपर्ने हुन्छ, किनभने भोक भोक पनि लागिरहेछ। अघि हामीले दिउँसो पनि केही खाएनौँ, गर्मीले के खाने हो र होइन, त्यही हामीले लस्सी खायौँ, त्यति बाहेक केही खाएनौँ, आयौँ अनि नस्पाती खायौँ आएर घरमा। त्यही भएर अलिक भोक लागिरहेछ कि, बेलुका हुनु भइसक्यो नि त, त्यही भएर हामी चाहिँ अब मोमो खान्छौँ। यहाँनिर चाहिँ हाम्रो यो चोकमा चाहिँ नयाँ खुलेको छ कि मोमो सप, अनि कस्तो मिठो रहेछ। अस्ति मैले दुईचोटि खाएको थिएँ, त्यही भएर फेरि हामी त्यही खान जाने हो। हामी मोमो खान जान लागेको चाहिँ यहीँनिर हो, अलिक भित्र छ चोकबाट। हात चाहिँ रातै छ हौ।
हिरोइन चाहिँ बाँकी चाहिँ म यहाँ भन्छु।
पुरा यसरी पलेङ्टी कसेर बसिरहेको छौँ। आयो गर्मी। निकाल न, यो नखाई त खाजा खाएको के अर्थ भयो र। ल जाउँ छिटो। दामी मोमो खाइयो है साथी। अब चाहिँ बहिनीको कपाल कटिङतिर लाग्छौँ। शीतल भयो है हाम्रो चोक, अहिले खाली खाली रहेछ। एकछिन है, क्रस गरौँ। बहिनीको चाहिँ यहाँ हेयर कट हुँदैछ, कपाल चाहिँ सकिसकेको छ। म चाहिँ यहाँ पर्खेर बसिरहेको छु बाहिर चाहिँ। यसरी राति परिसकेको छ।
ठिक मात्रै
अँ माथिको मात्रै है, मुनिको त खासै गएको छैन।
तलको त लामो छ,
खै आन्सर कोट के
राम्रो देखेछ।
कपाल सकिसक्यो, अब घरबाट खेदाउँछ, घरबाट खेदाउँछ के बाबाले, काट्न दिनुभएकै थिएन।
कता छोरहरू कतै होइन
खै यता हेर त, अगाडि चाहिँ साह्रै छोटो।
है,
ल जाऊँ।
चित्त दुखे, चित्त बुझाएको।
ल गएको ल दिदी, हुन्छ दिदी। ल राति नै पर्यो, ल जाऊँ। आमामामा, हामी चाहिँ यहाँ राति नै परिसक्यो सायद। यसरी ल राति परिसक्यो, तरकारी सरकारी किनेको केही छैन। यहाँ बहिनीको कपाल पनि सबै सकिसक्यो, घरमा अब बास पनि राख्दैन होला।
यस्तो चित्तै दुख्यो। अघिसम्म चाहिँ काट्न मन लाग्यो, यस्तो छोटो भयो काट्दा काट्दा।
अनि पापाले चाहिँ हामीलाई कपाल काट्नु दिनुहुन्न नि त हो, बहिनीलाई त झन् दिँदै दिनुभएको थिएन। मैले त अब पहिलाबाट काटेको भएर अब बहिनीको चाहिँ बास छैन हो कि भन्दैछु घरमा। आयो, अब हामी चाहिँ तरकारी किनेर अनि बल्ल घर जान्छौँ। यसरी राति परिसक्यो, हामी चाहिँ घर फर्किँदै गरेको अवस्था छ। अनि यसरी चाहिँ राति परिसकेको अवस्था छ। यहाँ तरकारी सरकारी चाहिँ यसरी तरकारी सरकारी पनि किनेर चाहिँ हामी घर फर्किँदैछौँ। त्यही हो साथीहरू, अब चाहिँ भिडियोलाई इन्ड गर्नुपर्छ होला, किनभने राति नै परेछ। बिहानबाट स्टार्ट गरेको भिडियो राति नै परिसक्यो। त्यही भएर अब चाहिँ म भिडियोलाई इन्ड गर्छु। हामी चाहिँ गएर खानासाना खाएर सुत्ने हो। अनि भनिसकेँ बहिनी भोलि बिहानै उठ्नुपर्ने हुन्छ है। सो भिडियोलाई अन्तिमसम्म हेरि नै दिनुभयो होला भन्ने आशा गरेको छु। अब चाहिँ हामी फेरि अर्को भिडियोमा भेटौँला भन्दै bye bye everyone, good night, I love you so much.
Bye bye.
यस्तो तरकारी सरकारीमा पनि माया गरिरहेको छु, मलाई पनि माया गर्नु होला है त। Bye bye. आमा मेरो टाउको दुख्यो बिहान बिहानै। खोइ यहाँ लगेजमा चेन पनि लगाएर होइन रहेछ नि त। ल राइसी लस् त, ल ल ल बाई ल।
ल ल, हुन्छ, ल ल, ल बाई।